अब रवि लामिछानेलाई प्रधानमन्त्री, गृहमन्त्री या सांसद हुन अब कसैले पनि रोक्न सक्दैन।
होइन, मुद्दा फिर्ता भयो भने अब त्यो अदालत निवेदन दिनुपर्छ र अदालतले पनि त्यसलाई मुद्दा फिर्ता गर्ने निर्णय गर्नुपर्छ, सुनवाई गरेर फैसला गर्नुपर्छ। अहिले महाधिवक्ता कार्यालयले निर्णय गरे चाहिँ सरकारको तर्फबाट मात्रै निर्णय भयो
तर किन यो सरकारले चाहिँ रविलाई क्लिन चिट दिने तयारी गर्दैछ, क्लिन चिट दिँदैछ? खास यो के हो?
होइन। यो त हेर्नुहोस्, यो त एउटा कुरो प्रश्न छ। अहिलेका सरकारमा रहेका प्रधानमन्त्री लगायत अब विभिन्न आम जनतालाई पनि रविमाथि जसरी मुद्दा चल्यो त्यसको एउटा कारण के भने हिजो काङ्ग्रेस एमालेलाई चाहिँदा चाहिँ सरकारमा लिएर गृहमन्त्री बनाउने होइन, नचाहुँदा चाहिँ मुद्दा लगाइदिने भन्ने एउटा भाष्य त्यो स्थापित भएको छ। त्यसले गर्दा चाहिँ अहिलेको सरकारलाई अब प्रधानमन्त्रीले पनि बार बार पहिले सार्वजनिक अभिव्यक्ति नै दिएको थियो होइन, हो दिएको थियो।
दिनुभएको थियो।
अब अहिलेको महान्यायाधिवक्ता, अब हाम्रो वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीको छोरी पनि हुनुहुन्छ उहाँ होइन। अब यो सबै हेर्दा चाहिँ उहाँहरूले के छ भन्दा यो राजनीतिक प्रतिशोधको आधारमा यो मुद्दा लागेको हो, त्यस कारण यसलाई फिर्ता लिनुपर्छ भन्ने एउटा धारणा चाहिँ बनाएको देखिन्छ। र यसले फेरि मुद्दामा आनको तान फरक पार्छ। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण मुद्दा र चाहिँ तपाईँको सङ्गठित अपराध मुद्दा फिर्ता लिइदियो भने रवि लामिछानेले सहकारी ठगी प्रकरणमा दोषी हुँदैनन्, क्लिन चिट पाउँछ, त्यो मुद्दाको कुनै औचित्य रहँदैन। अब अदालतले यसलाई कसरी लिन्छ त्यसले चाहिँ महत्त्वपूर्ण हुन्छ। अदालतले फिर्ता लियो भने फेरि कसैले केही गर्न सक्दैन। सहकारी ठगी मुद्दा पुष्टि नहुने भएको भएर चाहिँ एउटा प्रतिशोधको आधारमा यो मुद्दा लगाइयो भनिराख्यौँ र अवस्था त्यही पनि देखिन्छ त्यो बेलामा होइन। तर अब के छ भन्दा मुद्दा चाहिँ लगाइसकेपछि हेर्नुहोस्, त्यसको फिर्ता लिने प्रक्रिया चाहिँ अदालतमा विचाराधीन मुद्दा कानुनको प्रक्रियाबाट जानुपर्छ। हिजो लाउनु अगाडि सरकारको अथवा चाहिँ प्रहरी प्रशासनको त्यहाँ मोनोपोली अथवा उनीहरूको चाहिँ धारणा अनुसार मुद्दा अगाडि बढाउने नबढाउने कुरा रहन्छ, त्यहाँ राजनीतिक प्रभाव पनि पर्छ। अब अदालतमा चाहिँ के छ भन्दा एउटा अदालती प्रक्रियाबाट जानुपर्छ र जसरी अब अहिले पछिल्लो समय अदालतमा मुद्दाहरू दायर भइसकेका छन् होइन, र अब थुन्सेक बहस प्रयोजनका लागि बहसहरू भइसकेका छन् होइन।
हजुर
त्यो अवस्थामा अब मुद्दा फिर्ता लिने सम्बन्धी व्यवस्था चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 ले त्यहाँ व्यवस्था गरेको छ।
हजुर
त्यसमा चाहिँ के छ भन्दा अनुसूची 1 र 2 बनाएको छ र त्यो अनुसूची 1 र 2 का मुद्दाहरू फिर्ता हुँदैन होइन, त्यो बाहेक चाहिँ अरू मुद्दा फिर्ता गर्न सकिन्छ भने अर्थ कानुनले के भन्यो भने साधारण अब कुनै चोरी साधारण खालका मुद्दाहरू चाहिँ फिर्ता लिन सक्ने होइन, अथवा जुन अभद्र व्यवहार राज्य विरुद्धका कसुर खालका मुद्दा चाहिँ राजनीतिक प्रकृतिका मुद्दा चाहिँ अब फिर्ता लिन सक्ने र गम्भीर फौजदारी प्रकृतिका मुद्दा फिर्ता लिन नसक्ने भन्ने त्यो ऐनले व्यवस्था गर्यो।
हजुर
अब त्यो ऐनको व्यवस्था अनुसार चाहिँ के भने मुद्दा फिर्ता लिन सक्ने अवस्था छैन। नगर प्रहरीका प्रमुख होइन राजनीतिक रूपमा चुनाव उठ्न उत्साहित होइन, यहाँका नेताहरू चाहिँ चुनाव उठ्नु हुँदैन भनेर हारिन्छ भनेर समानुपातिकमा बस्नु परेको छ।
बस्नु परेछ।
पचासौँ वर्ष राजनीति गरे नेता भनेपछि राजनीतिक अवसान चाहिँ नेताहरूको भएको भने यही हो। सरकारले निर्णय गरेर अब फिर्ता लिन जाँदा विवादित हुन्छ भन्ने कुरा चाहिँ विगतदेखि नै देखिन्छ। हेर्नुहोस्, चाहे राष्ट्रपतिले
तर कतिले भन्दछ नि यो मुद्दा नै लाउनु पर्ने आवश्यकता नै थिएन भन्ने कुरा पनि छ।
ठिक छ, त्यो बेला मुद्दा नलाउँदा उचित हुन्थ्यो र मुद्दा नलागेको भए त हेर्नुहोस् रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने अवस्था नै हुँदैन थियो र आज समग्र देशको परिस्थिति नै पुराना दलहरू विरुद्ध यसरी आइसक्दैन थियो। त्यहाँ चाहिँ के छ भन्दा एउटा बालेनलाई काम गर्न नदिया प्रविधि र एउटा रवि लामिछानेलाई प्रतिशोध अथवा रवि लामिछानेलाई जसरी सरकारले अप्ठ्यारो स्थिति बनायो, यसले गर्दा चाहिँ आम पब्लिकमा त्यसको गलत म्यासेज गएको छ। र अहिले पनि ठुला राजनीतिक दलका नेतृत्वहरू बालेन र रवि प्रति नै आक्रामक छन् र उनीहरूले चाहिँ सबै एकजुट भएर पनि उनीहरूलाई चुनावमा हराउने अथवा सत्तामा आउन नदिने प्रपञ्च अथवा खेल गरिरहेका छन्, जसले जीवनै राजनीतिमा सिद्धायो। अब ती नेताको विरुद्ध कस्ता कस्ता मान्छे उत्रिँदैछन् भन्दा भर्खर भर्खरका मान्छे होइन, त्यो त उनीहरूलाई एकदम यस्तो लाज हुनुपर्ने हो, उनीहरूको अलिकति नैतिकता लाज छ भने नाति उमेरका मान्छे उनीहरूसँग चुनावमा आउँदैछन् होइन। जस्तो अब डडेलधुराबाट शेरबहादुर देउवा जस्तो एउटा काङ्ग्रेसको विरासत इतिहास बोक्या प्रजातान्त्रिक योद्धाका मान्छे विरुद्ध सागर ढकालहरू चुनावमा आएर भोट ल्याउँछन् भने कति वितृष्णा रहेछ नेताहरूप्रति, त्यो उनीहरूले अझ पनि बुझेका छैनन्। बढी मत ल्याएर जित्या थियो, त्यो अवस्था चाहिँ बालेन त्यहाँ गएर चुनाव उठ्यो भने रहँदैन। अब हारजित चाहिँ अब यही भन्न सक्ने अवस्था हुन्छ, त्यहाँ रोचक भिडन्त हुन्छ र बालेनले पनि त्यहाँ कम मत ल्याएर हार्ने नै अवस्था हुन्छ भन्ने चाहिँ कल्पना नगर्दा पनि हुन्छ। र काङ्ग्रेसको विधान 2017 को दफा 2 मा होइन 40% महाधिवेशन प्रतिनिधिले विशेष सभा आह्वान गर्न सक्ने व्यवस्था छ।
हो
तर त्यसैको 5 मा चाहिँ के व्यवस्था छ फेरि भने केन्द्रीय समितिका त्यो निर्णयबाट त्यो गर्नुपर्छ भन्ने पनि त्यहाँ लेखेको रहेछ होइन। अब यसले गर्दा के छ भने यो विवाद त निर्वाचन आयोगसँग अब पुगि नै सक्यो होइन। निर्वाचन आयोगले एउटा तरिकाबाट टुङ्गाउँदा चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 को व्यवस्था अनुसार उसले निर्णय गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ के छ भन्दा अब कुनै पनि दल विभाजन भएमा होइन त्यसका केन्द्रीय सदस्य कता बहुमत छन् त्यो बहुमत केन्द्रीय सदस्यपट्टिलाई चुनाव चिन्ह र त्यो दलको झन्डा दिनुपर्छ भन्ने त्यो
अब कसले लिन्छ त चुनाव चिन्ह?
राजनीतिक दल सम्बन्धी व्यवस्था हो।
गगन थापाले लिएर जान्छन् कि शेरबहादुर देउवाजीले लिन्छन्?
अब हेर्नुहोस्, मैले हेर्दा चाहिँ विशेष महाधिवेशन वैधानिक भने पनि यो प्रश्न सर्वोच्च अदालतसम्म पुग्छ होइन।
पुग्छ।
निर्वाचन आयोगले चाहिँ अब
अहिले त एउटा रुखला खोसाखोस भइरहेछ दुईवटाले।
तपाईँ राजनीतिक प्रभाव भन्नुहोस् होइन, निर्वाचन आयोगले भोलि निर्णय गर्छ त उसले के गर्छ म भन्न सक्दिनँ।
हो,
तर मैले यसो हेर्दा होइन
तपाईँको विश्लेषण अनुसार वैधानिक सभापति कसलाई मान्नुहुन्छ?
मैले हेर्दा चाहिँ के छ भन्दा अब यो हामीले चाहिँ गगन थापा वैधानिक रूपमा विशेष महाधिवेशन गरे भने पनि अर्को पक्षले यसलाई वैधानिक रूप भनिराखेका छैन र निर्वाचन आयोगले निर्णय गर्दा अब यो शेरबहादुर देउवाकैपट्टि चाहिँ रुख चिन्ह रहने गरी निर्णय गर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको केस छ, जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जुन फिर्ता लिने जुन निर्णय गरेको छ महान्यायाधिवक्ताको कार्यालयले, यसको चर्को विरोध भएको छ र महान्यायाधिवक्ताको जुन विरोधमा जुन महान्यायाधिवक्ता कार्यालय पनि घेराउमा पनि परेको छ। आज विरोधमा नै उत्रेका थिए केही युवाहरू। यसलाई कसरी हेर्नु भएको छ?
हजुर
यो के हो? यो लिन मिल्ने हो कि होइन? यो कस्तो खालको मुद्दा हो कि यसलाई प्रश्न पारिदिनुहोस्।
हेर्नुहोस्, सर्वप्रथम लामो समयदेखि हामीले पनि रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र तपाईँको यो सङ्गठित अपराध मुद्दा चाहिँ एउटा सहकारी ठगी मुद्दा पुष्टि नहुने भएको भएर चाहिँ एउटा प्रतिशोधको आधारमा यो मुद्दा लगाइयो भनिराख्यौँ र अवस्था त्यही पनि देखिन्छ त्यो बेलामा होइन। तर अब के छ भन्दा मुद्दा चाहिँ लगाइसकेपछि हेर्नुहोस् त्यसको फिर्ता लिने प्रक्रिया चाहिँ अदालतमा विचाराधीन मुद्दा कानुनको प्रक्रियाबाट जानुपर्छ। हिजो लाउनु अगाडि सरकारको अथवा चाहिँ प्रहरी प्रशासनको त्यहाँ मोनोपोली अथवा उनीहरूको चाहिँ धारणा अनुसार मुद्दा अगाडि बढाउने नबढाउने कुरा रहन्छ, त्यहाँ राजनीतिक प्रभाव पनि पर्छ। अब अदालतमा चाहिँ के छ भन्दा एउटा अदालती प्रक्रियाबाट जानुपर्छ र जसरी अब अहिले पछिल्लो समय अदालतमा मुद्दाहरू दायर भइसकेका छन् होइन, र अब थुन्चेक बहस प्रयोजनका लागि बहसहरू भइसकेका छन् होइन।
हजुर
त्यो अवस्थामा अब मुद्दा फिर्ता लिने सम्बन्धी व्यवस्था चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 ले त्यहाँ व्यवस्था गरेको छ।
हजुर
त्यसमा चाहिँ के छ भन्दा अनुसूची 1 र 2 बनाएको छ र त्यो अनुसूची 1 र 2 का मुद्दाहरू फिर्ता हुँदैन होइन, त्यो बाहेक चाहिँ अरू मुद्दा फिर्ता गर्न सकिन्छ भने अर्थ कानुनले के भन्यो भने साधारण अब कुनै चोरी साधारण खालका मुद्दाहरू चाहिँ फिर्ता लिन सक्ने होइन, अथवा जुन अभद्र व्यवहार राज्य विरुद्धका कसुर खालका मुद्दा चाहिँ राजनीतिक प्रकृतिका मुद्दा चाहिँ अब फिर्ता लिन सक्ने र गम्भीर फौजदारी प्रकृतिका मुद्दा फिर्ता लिन नसक्ने भन्ने त्यो ऐनले व्यवस्था गर्यो।
हजुर
अब त्यो ऐनको व्यवस्था अनुसार चाहिँ के भने मुद्दा फिर्ता लिन सक्ने अवस्था छैन। त्यही भएर महाधिवक्ता कार्यालय घुमाउरो बाटोमा त्यो अभियोग पत्र संशोधन भनेर निर्णय गरेको छ। उसले पनि मुद्दा फिर्ता लिने भन्न सकेका छैन, तर उहाँहरू अहिले के प्रतिरक्षा गरिरहनु भएको छ भने हामीले मुद्दा फिर्ता लिने भने होइन, सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरणको जुन अभियोग पत्र छ त्यसलाई संशोधन गरेर ठगीको मात्रै मुद्दा चला भनेर एउटा निर्णय गरेको छ होइन।
हो। के यो सङ्गठित अपराधको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन नमिल्ने हो?
होइन हेर्नुहोस्, गम्भीर प्रकृतिका मुद्दा फिर्ता लिन मिल्दैन, त्यसमा सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन मिल्दैन भनिराखेका एउटा अवस्था छ होइन। अब के छ भन्दा सरकारले निर्णय गरेर अब फिर्ता लिन जाँदा विवादित हुन्छ भन्ने कुरा चाहिँ विगतदेखि नै देखिन्छ। हेर्नुहोस्, चाहे राष्ट्रपतिले
तर कतिले भन्दछ नि यो मुद्दा नै लाउनु पर्ने आवश्यकता नै थिएन भन्ने कुरा पनि छ।
ठिक छ त्यो बेला मुद्दा नलाउँदा उचित हुन्थ्यो र मुद्दा नलागेको भए त हेर्नुहोस् रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने अवस्था नै हुँदैन थियो र आज समग्र देशको परिस्थिति नै पुराना दलहरू विरुद्ध यसरी आइसक्दैन थियो। त्यहाँ चाहिँ के छ भन्दा एउटा बालेनलाई काम गर्न नदिया प्रविधि र एउटा रवि लामिछानेलाई प्रतिशोध अथवा रवि लामिछानेलाई जसरी सरकारले अप्ठ्यारो स्थिति बनायो, यसले गर्दा चाहिँ आम पब्लिकमा त्यसको गलत म्यासेज गएको छ। र अहिले पनि ठुला राजनीतिक दलका नेतृत्वहरू बालेन र रवि प्रति नै आक्रामक छन् र उनीहरूले चाहिँ सबै एकजुट भएर पनि उनीहरूलाई चुनावमा हराउने अथवा सत्तामा आउन नदिने प्रपञ्च अथवा खेल गरिरहेका छन्। त्यसले गर्दा नै एउटा देशमा जनताहरू अथवा युवा पुस्ता चाहिँ आज हेर्नुहोस्, ठुला ठुला बीसौँ वर्ष राजनीति गरेर आएका नेता होइन, जसले जीवनै राजनीतिमा सिद्धायो, अब ती नेताको विरुद्ध कस्ता कस्ता मान्छे उत्रिँदैछन् भन्दा भर्खर भर्खरका मान्छे होइन, त्यो त उनीहरूलाई एकदम यस्तो लाज हुनुपर्ने हो, उनीहरूको अलिकति नैतिकता लाज छ भने नाति उमेरका मान्छे उनीहरूसँग चुनावमा आउँदैछन् होइन। जस्तो अब डडेलधुराबाट शेरबहादुर देउवा जस्तो एउटा काङ्ग्रेसको विरासत इतिहास बोक्या प्रजातान्त्रिक योद्धाका मान्छे विरुद्ध सागर ढकालहरू चुनावमा आएर भोट ल्याउँछन् भने कति वितृष्णा रहेछ नेताहरूप्रति, त्यो उनीहरूले अझ पनि बुझेका छैनन्। त्यसकारण के छ भन्दा
यो यसको मतलब यो सङ्गठित अपराध र जुन सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ प्रतिशोधात्मक तरिकाले लगाइएको,
हो, सुरुमा राजनीतिक परिषद संसदीय छानबिन समिति बनेदेखि नै के भयो भने
अरू अन्य उपाय जुन सहकारीबाट चाहिँ रविलाई जस फसाउन नसकिने अवस्था त्यो आएपछि रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका अन्य मुद्दाहरू लगाउनतिर लाग्यो होइन सरकार?
हो तपाईँले भने जस्तै हो, सहकारी ठगी मात्रै, सहकारी ऐन 2074 को होइन, जुन हामी अब दफा 122 124 को कारबाहीका दफा 122 का कुरा गर्छौँ, त्यसमा चाहिँ के छ भने सहकारी ठगी गर्नको लागि कि सहकारीको पदाधिकारी हुनु पर्यो होइन, कि चाहिँ त्यहाँको ऋणी हुनु पर्यो होइन, अथवा चाहिँ अब सहकारीका कुनै पनि पदमा रहेर अपचलन गरे हुनु पर्यो। त्यो अवस्था रवि लामिछानेको हकमा छैन।
गरे
एउटा रवि लामिछानेले सहकारीको पैसा लिए पनि कहीँबाट अहिलेसम्म देखिया छैन।
छैन, छैन।
खालि त्यो पैसा लगेर गोर्खा मिडिया प्रणालीमा चलाएको र त्यो गोर्खा मिडिया प्रणालीको रकम दुरुपयोग भयो भनेर त्यसलाई जोड्नको लागि सङ्गठित अपराध ऐन 64 सङ्गठित अपराध आकर्षित गरे हो। र त्यो सङ्गठित अपराधले चाहिँ के छ भन्दा 3 वा 3 भन्दा बढी व्यक्ति मिलेर गर्ने प्रकृतिको अपराधमा लाग्ने त्यो मुद्दा चाहिँ अब यहाँ चाहिँ जीबी छवि र रवि भनेर लगाइदिएको छ होइन।
हो हो हो।
त्यो अदालतले पनि सम्भवतः व्याख्या गर्थ्यो, त्यो मुद्दा रविले क्लिन चिट पाउने अवस्था पनि रहन सक्थ्यो एउटा। अब अहिले के छ भन्दा महान्यायाधिवक्ता कार्यालयमा जसरी अब अहिले चाहिँ मुद्दा फिर्ता
जुन मुद्दा फिर्ता लिने जुन प्रक्रिया चालिने निर्णय गर्यो, यसको विरुद्धमा अदालतमा पनि रिट परेको छ, अब के होला?
होइन, हेर्नुहोस् यसमा त के छ भन्दा महान्यायाधिवक्ताको निर्णय विरुद्ध रिट
कतिले भन्दैछन् जेनजी आन्दोलनको उपलब्धिलाई बरखिलाफ गरियो भन्ने कुरा छ, कानुन राज्यमा यो गरियो भन्ने कुरा छ, यसलाई कसरी हुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, जेनजी आन्दोलनको मकसद त के भने देशमा आमूल परिवर्तन होस् होइन। अब युवा पुस्ताहरू चाहिँ जसरी शहादत दिनुपर्ने अवस्था आयो, यस्ता अवस्था नआओस् र देश एउटा चाहिँ अब प्रणालीगत रूपमा नि सुधारमा जाओस्, आर्थिक रूपमा नि सुधारमा जाओस् भनेर यो आन्दोलन भएको हो। र यो आन्दोलनले हेर्नुहोस् अब रवि लामिछानेलाई मुद्दा फिर्ता लिने नलिने कुरा भन्दा पनि अहिले के छ भन्दा जसरी एउटा कानुनको प्रक्रियागत रूपमा मुद्दा फिर्ता लिने परिपाटी आयो भने चाहिँ यसले कानुनी रूपमा एउटा अराजकताको स्थिति निम्ताउँछ। यो मात्र रवि लामिछानेको कुरा होइन, भोलि अरू व्यक्ति उप पनि भोलि काङ्ग्रेस एमालेका भोलि सरकारमा आउलान्,
अब त जसको सरकार हुन्छ उसले आफ्ना मान्छेहरूका मुद्दा फिर्ता लिने ट्रेन चल्न सक्छ भोलि।
भोलि काङ्ग्रेस एमालेका मान्छे सरकारमा आउलान्, कोही व्यक्ति उप पनि मुद्दा नचलाउने निर्णय गर्यो भने के हुन्छ?
हो,
त्यस कारण यो अदालतमा प्रश्न त उठ्छ होइन। अब यसमा रिट पनि गइसकेको छ।
गइसकेको छ।
अब यो विषयमा छलफल भएर महान्यायाधिवक्ता कार्यालयलाई चाहिँ अब झिकाएर छलफल हुन्छ, त्यसपछि अदालतले के आदेश गर्छ त्यसमा निर्भर पर्छ। हुन त योभन्दा अगाडि हेर्नुहोस्, मुद्दा नचल्दैमा चाहिँ दिनमणि पोखरेल महान्यायाधिवक्ता हुँदा चाहिँ रवि लामिछानेको पासपोर्ट सम्बन्धी होइन त्यो मुद्दा चाहिँ दोहोरो राजधानी सम्बन्धी मुद्दा चाहिँ नचल्ने निर्णय गरेको थियो। त्यो चाहिँ महान्यायाधिवक्ताको क्षेत्राधिकारभित्र पर्थ्यो, किनभने मुद्दा चलाउने नचलाउने निर्णय गर्ने अन्तिम ऊ चाहिँ महान्यायाधिवक्ता कार्यालय हो। त्यस कारण त्यो मुद्दा नचले उप मुद्दा गए पनि केही गएन। तर अहिले चाहिँ परिस्थिति फरक छ,
तर हजुर कतिले भन्दैछन् कि रवि लामिछाने जुन जेलबाट जुन मुक्त हुँदै गर्दाखेरि रवि लामिछाने छुट्ने मात्रै हुन्, मन्त्री प्रधानमन्त्री लगायतका अन्य सांसदहरू बन्न पाउने छैनन् उनी भन्ने कुरा गर्दै थिए। तर यतिखेर मुद्दा नै फिर्ता लिइदिएपछि त उनलाई प्रधानमन्त्री मन्त्री बन्ने बाटो खोल्दै आयो सरकारले,
खुल्यो, त्यो खुल्यो। यो मुद्दा फिर्ता अब हुन त फिर्ता भइसकेको छैन। हेर्नुहोस् अहिले अब महाधिवक्ता कार्यालयले निर्णय गरे पनि यसको प्रक्रिया के छ भन्दा अब त्यो निर्णयलाई चाहिँ एकजना प्रतिनिधि तोकेर होइन, अब त्यो निर्णय कार्यान्वयन गरेर फेरि अदालतमा निवेदन दिनुपर्छ।
त्यो निर्णय त गर्यो नि। अब रवि लामिछानेलाई प्रधानमन्त्री, गृहमन्त्री या सांसद हुन अब कसैले पनि रोक्न सक्दैन।
होइन, मुद्दा फिर्ता भयो भने अब त्यो अदालत निवेदन दिनुपर्छ र अदालतले पनि त्यसलाई मुद्दा फिर्ता गर्ने निर्णय गर्नुपर्छ, सुनवाई गरेर फैसला गर्नुपर्छ। अहिले महान्यायाधिवक्ता कार्यालयले निर्णय गरे चाहिँ सरकारको तर्फबाट मात्रै निर्णय भयो
तर किन यो सरकारले चाहिँ रविलाई क्लिन चिट दिने तयारी गर्दैछ, क्लिन चिट दिँदैछ, खास यो के हो?
होइन। यो त हेर्नुहोस्, यो त एउटा कुरो प्रश्न छ। अहिलेको सरकारमा रहेका प्रधानमन्त्री लगायत अब विभिन्न आम जनतालाई पनि रविमाथि जसरी मुद्दा चल्यो त्यसको एउटा कारण के भने हिजो काङ्ग्रेस एमालेलाई चाहिँदा चाहिँ सरकारमा लिएर गृहमन्त्री बनाउने होइन, नचाहुँदा चाहिँ मुद्दा लगाइदिने भन्ने एउटा भाष्य त्यो स्थापित भएको छ।
हो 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 हो
त्यसले गर्दा चाहिँ अहिलेको सरकारलाई अब प्रधानमन्त्रीले पनि बार बार पहिला सार्वजनिक अभिव्यक्ति नै दिएको थियो होइन, हो दिएको थियो।
दिनुभएको थियो।
अब अहिलेको महान्यायाधिवक्ता, अब हाम्रो वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीको छोरी पनि हुनुहुन्छ उहाँ होइन। अब यो सबै हेर्दा चाहिँ उहाँहरूले के छ भन्दा यो राजनीतिक प्रतिशोधको आधारमा यो मुद्दा लाग्यो हो, त्यस कारण यसलाई फिर्ता लिनुपर्छ भन्ने एउटा धारणा चाहिँ बनाएको देखिन्छ। र यसले फेरि मुद्दामा आनको तान फरक पार्छ।
हो
हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण मुद्दा र चाहिँ तपाईँको सङ्गठित अपराध मुद्दा फिर्ता लिइदियो भने रवि लामिछानेले सहकारी ठगी प्रकरणमा दोषी हुँदैनन्, क्लिन चिट पाउँछ, त्यो मुद्दाको कुनै औचित्य रहँदैन। त्यही भएर पहिला पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जबरजस्ती लगाइदिया हो। सहकारी ठगी मुद्दा मात्रैबाट चाहिँ रवि लामिछाने दोषी हुन्नन् भन्ने कुरा हामीले बार बार बोल्थ्यौँ नि। त्यो कुरा अब अहिले महान्यायाधिवक्ताको निर्णय कार्यालयको र पहिला लाएको मुद्दा होइन लाउनु पर्ने खालको रहन्छ नि त, किनभने अर्को महान्यायाधिवक्ता आएर त हटाइदियो।
हो
तर अब विवाद चाहिँ किन सिर्जना भयो भने यो प्रक्रियागत रूपमा जुन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 ले फिर्ता लिन मिल्दैन भनेको छ अदालतमा विचार।
हो
अब यहाँ फिर्ता लिने निर्णय गयो, अब अदालतले यसलाई कसरी लिन्छ त्यसले चाहिँ महत्त्वपूर्ण हुन्छ। अदालतले फिर्ता लियो भने फेरि कसैले केही गर्न सक्दैन।
अदालतले फिर्ता लियो भने कसैले केही गर्न सक्दैन। स्वतः रवि लामिछाने प्रधानमन्त्री, गृहमन्त्री लगायत सबै सम्पूर्ण पद उहाँले पाउने, त्योबाट कसैले रोक्न सक्दैन।
होइन, त्यो त बहुमत लिएर आयो भने अब यो मुद्दा फिर्ता भएपछि हामीले भन्थ्यौँ अब सम्पत्ति शुद्धिकरण लायो भने भोलि बन्ने संसदले त्यहाँ पनि सभामुखको अहम रोल हुन्छ। अब यही पक्ष अथवा अहिलेका नयाँ पुस्ताका होइन रवि लामिछानेका राजसपाकै सभामुख बन्ने अवस्था आयो भने त हेर्नुहोस् उहाँहरूले त्यो निलम्बन नगर्न नि सक्नुहुन्छ। त्यहाँ फेरि संसदको विशेष अधिकार छ सभामुखले। अब हिजो त एमालेका सभामुख हुनुहुन्थ्यो, निलम्बन गरिहाल्नुभयो, भोलि नगर्न नि सक्नुहुन्थ्यो भन्दा अब भोलि चाहिँ काङ्ग्रेस एमालेको सरकारै बन्ने अवस्था आयो भने पनि फेरि त्यो चाहिँ
गरिहाल्नुभयो। के सभामुखको निर्देशनलाई प्रश्न उठाउन नमिल्ने हो?
होइन सभामुखको भन्दा पनि हेर्नु संसदको काम कारबाही उप चाहिँ कुनै पनि अदालतमा प्रश्न उठाउनु पाइँदैन। जस्तो अदालतमा विचाराधीन मुद्दामा संसदमा लगायत काहीँ पनि प्रश्न उठाउनु पाइँदैन, त्यस्तै संसदको काम कारबाही, किनभने त्यो संसदको कारबाहीको विषय भयो।
अब हजुर हो हो
अब त्यहाँ पनि एउटा अब फौजदारी अथवा कानुनको त्रुटि छ भने त त्यो क्वेसन अदालत उठिहाल्छ होइन। अब यो निलम्बन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अस्ति पनि अब अलिकति त्यो विचार गरेर विवादास्पदै थियो होइन।
हो
अब कतिले चाहिँ संसद भएको व्यक्तिलाई निलम्बन नगरिराखेर त्यहाँ भागेका अवस्था पनि थिए होइन।
हो
एमालेका कतिपय सांसदहरू होइन संसदमै गइराखेका अवस्था पनि थियो।
भत्ता लिनको आएको मात्रै पनि संसदमा आएका थिए,
हो, रवि लामिछानेको चाहिँ जानासाथ अब त्यो चाहिँ सभामुखले सम्पत्ति शुद्धिकरण मुद्दा भनेर संसदमा निलम्बन गर्नुभयो। अब अहिले चाहिँ तपाईँले भने जस्तो यो मुद्दा फिर्ता लियो भने त्यो अवस्थाको अन्त्य हुन्छ।
निलम्बन गर्नुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन रवि लामिछाने बाहिर आएपछि जुन राजनीतिमा जुन छलाङ मारेका छन् यसलाई कसरी हेर्नुहुन्छ? अब राजसभाले त भनिरहेको छ हामी 151-52 सिटको टार्गेटमा छौँ, बहुमतको टार्गेटमा छौँ भनिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब रासोपाको जुन योभन्दा अगाडि अप्रत्याशित रूपमा सिट आयो त्यसले गर्दा उसको चाहिँ 77 जिल्लामा कार्यालयहरू बने, कार्यकर्ताहरू भए, त्यसले गर्दा नयाँ वैकल्पिक राजनीतिक शक्तिमध्ये ऊ चाहिँ अलिकति बलियो रूपमा उपस्थित छ।
ल
तपाईँ चाहे कुलमान बालेनहरू भन्नुहोस्, उनीहरू दल खोलेर जाँदा पनि नयाँ हुन् होइन, उनीहरूको कार्यकर्ता पनि धेरै छैनन् होइन। अब रासोपाको चाहिँ अहिले कार्यकर्ता छ, त्यसकारण अब पुरानो भर्सेस नयाँ भएर जाँदा चाहिँ नयाँ दलले अलिकति फड्को मार्ने अवस्था चाहिँ हामीले पनि सुझाइराखेका थियौँ र देखिराखेका थियौँ। अब यसले गर्दा अहिलेको चुनावमा अब पर्सि चुनाव भयो भने अब रासोपालाई चाहिँ केही फाइदा हुने चाहिँ देखिन्छ।
केही राहत मिल्नेछ। तर नयाँहरू चाहिँ एकता हुनुपर्छ भन्दै गरेर कुलमानजी जानुभयो, 10-12 दिनसम्म रमिता देखाउनु भयो, फेरि निस्किनु भयो, यसलाई कसरी हेर्नु भएको छ?
किन अब
तर अहिले फेरि कुलमानजीले आफैले भन्नुभएको छ 23 र 24 गतेभन्दा 23 र 24 गतेभन्दा अगाडि मेरो पार्टी, मैले पार्टी खोलेको भए यो राजसभा भन्नेको नाम निशानै मेटाउने थियो भन्ने कुरा उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। यसलाई कसरी?
अब अहिले त हेर्नुहोस्, मलाई एउटा अचम्म र रमाइलो के लाग्छ भन्दा पुराना राजनीतिक दलका नेतृत्वलाई यति लाज र आत्मग्लानि बोध हुनुपर्छ। नयाँ नयाँ जस्तो हर्क
हर्क साम्पाङ
साम्पाङ आफै प्रधानमन्त्री हुन्छु होइन, म बहुमत ल्याउँछु भनेर हिँडेका छन् उता होइन। अब यता रवि बालेनहरू हामी बहुमत ल्याएर सरकार बनाउँछौँ भनेका छन्, घोषणा गरिसकेको छ।
राजसभाले घोषणा गरिसकेको छ प्रधानमन्त्री।
अनि त्यसमाथि हेर्नुहोस्, एउटा एउटा जेनजी अथवा कुनै पनि व्यक्ति स्वतन्त्र रूपमा चुनाव जित्छु भनेर हिँडिरहेछ।
हो,
ए 20औँ वर्ष राजनीति गरेकाले राजनीतिलाई यति फोहोरी र यति घृणित बनाएछन्, उनीहरूप्रति कसैको पनि सद्भाव छैन भन्ने एउटा अवस्था देखिया छ। त्यसले गर्दा के छ भन्दा अहिले पनि हेर्नुहोस्, अब रासोपा लगायत अब बालेनहरू यिनीहरू जसरी उठिरहेका छन्, युवा पुस्तामा एउटा क्रेज छ र उनीहरूको राजनीतिक रूपमा अगाडि आउने नै देखिन्छ।
तर कुलमानजीले जसरी अभिव्यक्ति दिनुभएको छ नि, नाम निशानै मेटाउने तरिकाले किन गरिरहनु भएको छ?
किनभने अब हेर्नुहोस् यता होइन, अब कुलमानजीको के छ भन्दा उहाँको आफ्नै एउटा काम गर्ने शैलीको कारण जसरी चर्चा भएको छ, राजनीति र हेर्नुहोस् राम्रो काम गर्ने इमान्दार मान्छे भन्दैमा राजनीतिमा अगाडि आउँदो रहेछ। राजनीतिमा जो अलिकति प्रचारबाजी गर्न सक्छन् होइन, जसले जनतालाई कन्भिन्स गर्न सक्छन् त्यो अगाडि आउन सक्ने रहेछ।
हो,
यो हामीले किन देख्यौँ भने रवि लामिछाने भन्दा त 101 मान्छे राजनीतिमा आए नि होइन।
आए।
तपाईँ रविन्द्र मिश्र भन्नुहोस्, अब त्योभन्दा अरू अरू पनि व्यक्तिहरू आए, तर रवि लामिछानेको यति प्रचार भयो, यति जनताले त्यसलाई पोजिटिभ लिए, त्यो सबैमा लिन्नन्। त्योभन्दा अझ राम्रा मान्छेहरूले पनि पार्टी खोल्या होलान् होइन, अझ व्यवसायीहरूले पनि कति खोलेका छन् होइन, कति राम्रा मान्छेले पनि पार्टी खोलेका छन्।
हो
तर राजनीतिक दल चाहिँ एउटा जनतामा तलसम्म पुग्नु पर्यो, यसको बढी प्रचार गर्नेमा चाहिँ एउटा हेर्नुहोस् यो मुद्दाहरू जसरी सरकारले लगाइदियो त्यसले गर्दा पनि भयो र अर्को टिभीमा कार्यक्रम चलाएदेखि नै रवि लामिछानेको चर्चा थियो।
हो हो।
त्यस कारण अब चर्चा भएर आएको मान्छेप्रति चाहिँ आम मान्छेमा त्यसको भर्डिकहरू पुग्छ, त्यसको विचारहरू सुनवाई हुन्छ। अरू मान्छे त राम्रा हुन्छन्, ओझेलमा परेर बसेका हुन्छन् होइन। त्यस कारण अब कुलमानजीको अलिकति चर्चा छ, तर त्यो के छ भन्दा रवि लामिछानेको जति बालेनको जति अहिले चर्चा हुँदा हुँदै पनि कुलमानको सङ्गठनको हिसाबले त्यो धेरै ठुलो भएर आउने चाहिँ देखिँदैन
यो छुट्टिनुलाई कसरी हेर्नु भएको छ? यो सङ्क्रमणकालीन अवस्थामा अब एकता भएर अगाडि बढ्नुपर्नेमा तर छुट्टिनु भयो, उहाँ चाहिँ टाढिनु भयो। राजसभाले हामीलाई यति पीडा दियो, हामीलाई त 12 देशमा खपिसक्नै भएन, साधारण सदस्य समेत पत्याएन भन्ने कुराले उहाँले पोख्नु भयो क्या आफ्नो पीडा।
होइन। यो चाहिँ हेर्नुहोस् उहाँहरूको सबैको, चाहे रासोपाको हुन् होइन, चाहे बालेन कुलमान, यिनीहरूको अहिले पनि व्यक्तिगत रूपमा चाहिँ एउटा अहमता के छ भन्दा हाम्रो कारणै जनताले हामीलाई जिताउँछन् होइन, हामी नै एकदम पपुलर छौँ भन्ने जुन छ नि, र उहाँहरूको पनि एउटा पदमा चाहिँ इगो भएर बसिया छ।
हो
किनभने योभन्दा अगाडि हामीले पनि बोल्यौँ, बालेन कुलमानहरू जस्तालाई प्रधानमन्त्री बनाएर रवि लामिछाने पार्टी अध्यक्ष भएर जानुपर्छ भन्यौँ।
हो
रासोपाका कतिपय साथीहरूलाई पनि हामीले त्यो सुझाव दियौँ, उनीहरू त्यही लाइनमा गए।
हो।
तथापि अब यहाँ कुरा के भने बालेनलाई प्रधानमन्त्री भनेपछि कुलमानलाई पनि प्रधानमन्त्री भएन भन्ने एउटा लागिरहेको थियो होइन। अब म चाहिँ बालेनभन्दा उमेरको हिसाबले नि सिनियर, मलाई देलान् भन्ने एउटा लाग्यो होला
तर उहाँलाई पदको लोभी, अवसरवादी भन्ने जुन ट्याग भेराइरहेको छ नि, यसलाई कसरी तपाईँले बुझ्नुहुन्छ?
होइन। त्यो त अलिअलि सबै छन् हेर्नुहोस्, नयाँ पनि यसबाट अछुतो छैनन्। तर के छ भन्दा पुरानाको जुन कुकृत्य र पुरानाको भ्रष्टाचार होइन, पुरानाको नातावादको कारण बरु नयाँ चाहिँ ठिक छन् यिनीहरूभन्दा भन्ने मान्छेले मनाइराखेका हुन् र त्यो रूपमा बुझिराखेका हुन्।
हो हो हो।
ती पुरानाभन्दा बरु नयाँ ठिक छ, एकचोटि नयाँलाई हेरौँ भन्ने रूपमा गरेका हुन्। तर नयाँमा पनि अलिकति पदको होइन र आफ्नो अहमता चाहिँ उनीहरूमा नि अलिकति चाहिँ पछिल्लो समय त्यो झल्किन्छ
यो बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब त्यो त हेर्नुहोस्, यसलाई चाहिँ मैले स्वाभाविक र राम्रो कदमको रूपमा किन हेरेको छु भन्दा पुराना राजनीतिक दल विरुद्ध रहेका शक्तिमध्ये अब कुलमान, बालेन र रवि अहिले चर्चामा आएका व्यक्तिहरू र अब जनताले अलिकति अहिले पनि लोकप्रिय मानिराखेका व्यक्तिमध्ये होइन। अब रवि लामिछाने पार्टी सभापति भएपछि बालेनलाई प्रधानमन्त्री दिएर जाँदा त्यसले पोजिटिभ सन्देश दिन्छ र यसले चाहिँ एउटा अलिकति हुइम ल्याउँछ भन्ने जुन अनुमान थियो त्यो अनुसारै अब उनीहरूले भोलि कार्यक्रम गर्ने छन् र त्यो चाहिँ सकारात्मक म देखिरहेको छु।
अहिले पछिल्लो समय निकै चर्चामा रहेको झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको एमालेको गढ र बालेन शाह जाँदै हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर 4 गते राजीनामा दिने, 5 गते जनकपुरको अभियान जुन कार्यक्रममा सहभागी हुने र त्यहीँबाट चाहिँ आफ्नो जुन चुनावी यात्रामा घुमिने र 5 गते घोषणा गर्ने भनिरहनु भएको छ जुन क्षेत्र नम्बर 4 के अरे 5बाट झापा। के छ ओली र बालेनको भिडन्तमा जित कसको होला? तपाईँले एनालाइसिस कसरी हेर्नु भएको छ यसलाई?
हेर्नुहोस्, यसमा के छ भने युवा पुस्ताको क्रेज चाहिँ बालेनतिर छ होइन। त्यसमाथि अब हेर्नुहोस्, रवि र बालेन भएर चुनावी सभाहरू गरेपछि अब यो भ्रष्टाचारीका कुराहरू होइन, अब पुराना दलका यो जेनजी आन्दोलनका हत्याका कुराहरू यो सबै निकाल्दा चाहिँ अब पुराना दल विशेष गरी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई घाटा हुने नै मैले देखाएको छु होइन। अब भन्दा त हेर्नुहोस्, झापा योभन्दा अगाडि ओलीले जित्या, ओली त्यहाँको प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उठ्या भएर धेरै मान्छेले त्यो मत दिइराखेका अवस्था। अब अहिले बालेन पनि प्रधानमन्त्रीकै क्यान्डिडेटमा जाँदा चाहिँ त्यसले आनका तान फरक पर्छ। अब एमालेलाई अब हेर्नुहोस्, यो जित हुन पनि सक्छ, किनभने त्यो बालेन होइन, बालेन यस्तो अप्रत्याशित रूपमा काठमाडौँमा चुनावमा उदय भएको थियो, त्यहाँ पनि ठुला ठुला नेता भनौँ न होइन,
त्यो त बालेनको जित हुन्छ? केही आधारहरू छन् र त्यस्तो तपाईँले देखेका? तर कतिले भन्दैछन् कि एमालेको त गढ हो, यहाँ चाहिँ हजुरबा बा मात्रै भन्छन्, त्यहाँ त हजुरबा पनि सम्म पनि छन् ओलीलाई भन्छन् त नि, पैसाको पनि खोलो बगाउँछन् रे।
होइन ठिक छ होइन, त्यहाँ अब ओली प्रधानमन्त्रीजी कमजोर, पूर्व प्रधानमन्त्रीजी कमजोर चाहिँ होइन, कमजोरको रूपमा हामीले लिएको छैन, तर जसरी बढी मत ल्याएर जित्या थियो त्यो अवस्था चाहिँ बालेन त्यहाँ गएर चुनाव उठ्यो भने रहँदैन।
हो
अब हारजित चाहिँ अब यही भन्न सक्ने अवस्था हुन्छ, त्यहाँ रोचक भिडन्त हुन्छ र बालेनले पनि त्यहाँ कम मत ल्याएर हार्ने नै अवस्था हुन्छ भन्ने चाहिँ कल्पना नगर्दा पनि हुन्छ। र एमालेमा सम्भवतः त्यो छटपटी बाहिर प्रकट गर्न मिलेन,
होइन, कतिले अहिले त हल्ला त चल्न थालिसक्यो। जुन झापामा झापा क्षेत्र नम्बर 5मा बालेन शाह जाने भएपछि ओलीले उम्मेदवारै फिर्ता लिएर अर्का ठाउँ जाने भन्ने कुरा पनि चलेको छ सामाजिक सञ्जालमा कुरो त।
सुरु भइसकेको छ होइन। अब त्यो सञ्जालमा कुरा चले पनि अब त्यति त नहोला जस्तो लाग्छ होइन। अब त्यो भने त एउटा नैतिक रूपमा
तर सामाजिक सञ्जालमा आएका कुराहरूलाई पनि त्यति हामीले हल्का त लिन भएन नि।
होइन, त्यो त भएन, कतिपय अवस्थामा सही नै साबित हुन्छ। तर ओली त्यहाँबाट जाने हो भने चाहिँ अर्को ठाउँबाट चुनाव जित्ने चाहिँ झन् कल्पनै नगरे हुन्छ, किनभने त्यहाँ चाहिँ पहिले जितिराखेका ठाउँ बालेनले जति टक्कर दिए पनि ओलीको नि केही प्रभाव त छ होइन।
छ
अब अरू ठाउँमा जाने भने चाहिँ एउटा हारको मानसिकता लिएर झापामा सक्दिनँ भनेर
होइन, प्रचण्डजी भाग्या भागी हुनुहुन्छ। अब देउबाजी के भन्छ, उहाँ डडेलधुराबाट भाग्ने अवस्था बनिसकेको छ।
सम्भवतः लाग्छ। अब शेरबहादुर देउवा डडेलधुराबाटै चुनाव लड्नु होला, अन्त गएर झन् हुने देख्दिनँ म होइन। तर दुवैजनालाई अहिलेपालि चाहिँ अब नयाँ शक्ति रासोपाले अलिकति चुनौती दिने ठाउँमा चाहिँ लिएर आएको छ। जुन ढुक्कको अवस्था चाहिँ उहाँहरूलाई छैन, त्यो कुरा उहाँहरूले पनि महसुस गर्नुभएको छ र दलले पनि गरेको छ। जसरी बाहिर बोलेका छन्, जसरी बाहिर बोलेका छन् बालेन आएर हामीलाई केही पनि फरक पर्दैन भने त्यो होइन, आनको तान फरक पर्छ, त्यति कुरा चाहिँ बुझे हुन्छ।
छटपटी छैन। अब यता महानगरपालिकाका जुन राजु पाण्डेजीले पनि नगर प्रहरीले पनि राजीनामा दिइसक्नु भएको छ। बालेन शाह जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीबाट म चुनावमा भिड्दैछु भन्दै हुनुहुन्छ। आज प्रेस मिट गरिरहनु भएको छ, उहाँले पनि 4 गते घोषणा गर्दै हुनुहुन्छ।
हो, अब राजनीति गर्दा के गर्नु पर्दो रहेछ, के कस्तो काम गरेन भने राजनीतिको अवसान हुँदो रहेछ भन्ने कुरा त यहीँबाट देखे हुन्छ। नगर प्रहरीका प्रमुख होइन राजनीतिको रूपमा चुनाव उठ्न उत्साहित होइन, यहाँका नेताहरू चाहिँ चुनाव उठ्नु हुँदैन भनेर हारिन्छ भनेर समानुपातिकमा बस्नु परेको छ।
बस्नु परेछ।
पचासौँ वर्ष राजनीति गरे नेता भनेपछि राजनीतिक अवसान चाहिँ नेताहरूको भएको भने यही हो
अब एमाले काङ्ग्रेस माओवादी यी पुराना दलहरूको भागाभाग हुने अवस्था हो, समानुपातिकतिर कोचिनु पर्ने हो।
होइन। भागाभाग त अहिले भइरहेको छ होइन, अहिले भइरहेको छ। किन भागाभाग भइरहेको छ भने काङ्ग्रेसमा आफ्नै टुटफुट झगडा छ, यो जेनजी आन्दोलनकै प्रभाव हो होइन। अब एमालेमा पनि केपी शर्मा ओली पार्टीमा एकलौटी बलियो देख्यो भने जनताको अवस्थामा एमालेको पनि त्यस्तो उपस्थिति।
जसरी अहिले यो काङ्ग्रेस टुक्रियो, जुन दुई भागमा विभाजित भएको छ, एउटा देउबा पक्षधर, एउटा गगन पक्षधर। गगन थापा जुन महाधिवेशनबाट सभापति चयन हुनुभएको छ, अब यता निर्वाचन आयोगमा जाँदै गर्दा आज गगन थापाको टिमलाई गेटमै रोकिएको छ। अब वास्तविकता, अब वैधानिकता पाउने कसले, सभापति शेरबहादुर देउवाले कि गगन थापाबाट महाधिवेशनबाट चुनिएका सभापति हुन्? अब के हुन्छ यस विषयमा थोरै भनौँ न।
हेर्नुहोस्, अब महाधिवेशन विधिसम्मत प्रक्रियाबाट बोलायो भने महाधिवेशन चाहिँ भन्दा ठुलो अङ्ग छैन। तर यहाँ के छ भन्दा काङ्ग्रेसको विधान 2017 को दफा 2 मा होइन, 40% महाधिवेशन प्रतिनिधिले विशेष सभा आह्वान गर्न सक्ने व्यवस्था छ।
हो
तर त्यसैको 5मा चाहिँ के व्यवस्था छ फेरि भने केन्द्रीय समितिका त्यो निर्णयबाट त्यो गर्नुपर्छ भन्ने पनि त्यहाँ लेखेको रहेछ होइन। अब यसले गर्दा के छ भने यो विवाद त निर्वाचन आयोगसँग अब पुगि नै सक्यो होइन। निर्वाचन आयोगले एउटा तरिकाबाट टुङ्गाउँदा चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 को व्यवस्था अनुसार उसले निर्णय गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ के छ भन्दा अब कुनै पनि दल विभाजन भएमा होइन, त्यसका केन्द्रीय सदस्य कता बहुमत छन्, त्यो बहुमत केन्द्रीय सदस्यपट्टिलाई चुनाव चिन्ह र त्यो दलको झन्डा दिनुपर्छ भन्ने त्यो
हो। अब कसले लिन्छ त चुनाव चिन्ह?
राजनीतिक दल सम्बन्धी व्यवस्था हो।
गगन थापाले लिएर जान्छन् कि शेरबहादुर देउवाजीले लिन्छन्?
अब हेर्नुहोस्, मैले हेर्दा चाहिँ विशेष महाधिवेशन वैधानिक भने पनि यो प्रश्न सर्वोच्च अदालतसम्म पुग्छ होइन।
पुग्छ।
निर्वाचन आयोगले चाहिँ अब
अहिले त एउटा रुखला खोसाखोस भइरहेछ दुईवटाले।
तपाईँ राजनीतिक प्रभाव भन्नुहोस् होइन, निर्वाचन आयोगले भोलि निर्णय गर्छ त उसले के गर्छ म भन्न सक्दिनँ। तर मैले यसो हेर्दा होइन
तपाईँको विश्लेषण अनुसार वैधानिक सभापति कसलाई मान्नुहुन्छ?
मैले हेर्दा चाहिँ के छ भन्दा अब यो हामीले चाहिँ गगन थापा वैधानिक रूपमा विशेष महाधिवेशन गरे भने पनि अर्को पक्षले यसलाई वैधानिक रूप भनिराखेका छैन र निर्वाचन आयोगले निर्णय गर्दा अब यो शेरबहादुर देउवाकैपट्टि चाहिँ रुख चिन्ह रहने गरी निर्णय गर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यो मेरो आफूलाई लागेको धारणा हो होइन। अब कानुनी रूपमा सुन्नुहोस् न, वैधानिक रूपमा विशेष महाधिवेशनलाई मान्यता दिएर नै जान सक्छ अदालत, के अरे आयोगले नसक्ने होइन। तर राजनीतिक दल सम्बन्धी ऐन 73 को व्यवस्था अनुसार चाहिँ उसले केन्द्रीय सदस्य, बहुमत केन्द्रीय सदस्य भएको हिसाबमा निर्वाचन चिन्ह र त्यो झन्डा दिनुपर्ने हिसाबमा उसले नेपाली काङ्ग्रेस संस्थापन पक्षलाई नै दिन्छ भन्ने चाहिँ मेरो धारणा हो।
अब यसरी काङ्ग्रेसमा टुटफुट भइरहँदाखेरि, यसरी किचोलो भइरहँदाखेरि यता उज्यालो नेपालले आफ्नो समानुपातिको त्यो सिट गुमाइसकेको छ। यो हुँदै गर्दाखेरि अब फेरि फागुन 21मा चुनावै हुन्छ भन्न सकिन्छ?
अब दुईवटा छ हेर्नुहोस्, हामी अलि अगाडिदेखि नै फागुन 21 को चुनाव केही समय सरेर चुनाव हुन्छ कि भन्ने धारणा राखिराखेका थियौँ र अब मैले चाहिँ अब गृहमन्त्रीजी अब मेरो मित्र पनि हुनुहुन्छ, उहाँसित अब यसो उहाँहरूको धारणा होइन सबै गर्दा पनि के छ भने उहाँहरू चाहिँ चुनाव गरेर यो चाहिँ सत्ता हस्तान्तरण गरेर जान खोज्दै हुनुहुन्छ।
ओम प्रकाश अर्याल हो,
त्यस कारण सरकार चुनाव सार्ने पक्षमा छैन। हेर्नुहोस्, भने मतलब निर्वाचन आयोग नि चुनाव सार्ने पक्षमा छैन। अब निर्वाचन कसको कारणले रोकिन्थ्यो? रोक्या भए कि दुर्गा प्रसाईको एउटा आन्दोलन होइन कि चाहिँ एमाले चुनावमा नजाने, त्यो दुइटै अवस्था चाहिँ पार गर्यो। एमाले चुनावमा जान्न भनिराखेको थियो, ऊ पनि बाध्य भएर चुनावमा गयो।
बाध्य भइसक्यो, उता जाने तयारी गरिसक्यो,
अब आयोगले पनि बाध्य भएर घरमा आएर चुनावको वातावरण बिग्रिन्छ भनेर बयान लियो होइन।
बयान पनि लिइसक्यो।
त्यो मुठभेडको अवस्था चाहिँ अब सरकारको अब एउटा सदाशय भन्नु, सरकार नरम भयो अथवा लाचार भयो, उसले त्यो एडजस्ट गरेर बस्यो होइन। त्यसकारण अब एमाले पनि चुनावमा जाने अवस्थामा आइपुग्यो।
हो
त्यसकारण अब सरकारले चुनाव रोक्छ भन्ने चाहिँ मलाई लाग्दैन। र अहिले नेपाली काङ्ग्रेसको जुन अब विवादको कारण निर्वाचन आयोगले निर्णय गर्दैन कि भन्ने पनि लाग्दैन, किनभने निर्वाचन आयोगलाई यति सजिलो छ अहिले एउटालाई चुनाव चिन्ह र ऊ दिएर उसले अर्कोलाई अर्को छुट्टै दलको रूपमा दर्ता गर्न नसके पनि स्वतन्त्र चिन्ह दिएर चुनाव लडाउन पठाउन सक्छ।
हो,
त्यसपछि त्यो विवाद चाहिँ हल निर्वाचन आयोगकोबाट मात्रै हुँदैन, एक पक्ष फेरि अदालत जान्छ, रिट क्षेत्रबाट अदालत जान्छ।
ठिक छ। हजुर,
त्यस कारण त्यो अदालतबाट चाहिँ को आधिकारिक हो भन्ने परीक्षण होइन हुँदा ओर्दा चाहिँ यो चुनाव भइसक्छ। अनि जसले चुनाव जितेर आउँछ अब संस्थापन पक्ष त बलियो त्यही भइहाल्छ, रुखबाट चुनाव जितेर आउने संस्थापन पक्ष बलियो हुन्छ। त्यस कारण यही काङ्ग्रेसको कारण चाहिँ निर्वाचन आयोगले चुनाव रोक्छ जस्तो देखिन्न। तर अब विशेष परिस्थिति पर्यो होइन, अब आन्दोलनको आँधीबेरी नै आउने भयो, त्यस्तो भने मात्रै सरकारले चुनाव रोक्ला, नत्र सरकार चुनावबाट पछाडि ब्याक हट्छ भन्ने चाहिँ देखिँदैन अहिले।
ठिक छ सर। उसो त हामी अन्तिममा छौँ। अब निर्वाचनपछि यदि चुनाव भयो भनेपछि त्यसपछिको आउने सबैभन्दा ठुलो दल कुन राजसभा बन्छ?
अब अहिले दुईवटा छ हेर्नुहोस्, यो हिसाबले चाहिँ काङ्ग्रेसको विवाद होइन, एमालेको अलोकप्रियताको कारण चाहिँ अहिले अब वैकल्पिक राजनीतिक शक्तिहरूले नै धेरै सिट जित्छन् भन्ने देखिन्छ,
राजसभा बहुमत आउनै पक्का छ होइन?
त्यो देखिन्छ। अब त्यो भएन भने चाहिँ तपाईँको के छ भन्दा हेर्नुहोस्, एकजुट भएर गयो भने फेरि काङ्ग्रेसको पनि मैले चाहिँ राम्रो देखाएको छु। मैले एमाले भन्दा होइन काङ्ग्रेसको चाहिँ एकजुट भएर गयो भने अब एकजुट भएर जालान् भन्ने चाहिँ अहिले देखिया छैन। त्यस कारण काङ्ग्रेस त एक्लै अर्कोलाई हराउन थाल्छ, तैपनि काङ्ग्रेस कमजोर शक्ति चाहिँ फेरि हुँदैन।
देखिया छैन, हराउन थाल्छ। हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।